मान्छेको हुन्छ नि जसको
थाहा छ तिमीलाई मेरो हेयरस्टाइल देखेर के भन्न मन लाग्यो होला, सृजल स्वाद छैन भनेर त सुरुमै भनिहाल्छौ होइन, र अब एलियन एलियन जस्तो देखाएको छ भनेर भन्थ्यो होला। अरू के भन्थ्यो, नयाँ के छ?
लभ ट्रायङ्गल जस्तै देखिरहेको छ त्यो।
Love triangle, how come this is a love triangle?
तिनवटा मात्रै छ नि त नि, एउटा बिचमा दुइटा दुइटा साइडमा लभ ट्रायङ्गल भएन त।
हाइवे बनाए भए हुन्थ्यो, गाडी जाने दुईवटा बाटो छुट्या छ के भने हुन्थ्यो, दुईवटा सिउँदो रहेछ सिन्दुर कता हाल्ने बनाए भए हुन्थ्यो। So there were so many jokes हुन्छ नि, but yours was like
Mind blowing, I know.
bad, it was really bad.
ले अब मैले जोक गर्ने हो नि त, it should be from my side होइन, मैले जस्तो जोक गर्छु त्यस्तै नै हो नि त। के भयो त अब?
हो, तर कस्तो भयो भने त्यो हाँस पनि उठेन।
किन लभ ट्रायङ्गल जस्तो भएन त? तिमीले जे सोध्छौ त्यो बाहेक मैले अर्को दिइदिएको नि त तिमीलाई। तिमीलाई थाहा थियो रहेछ नि त, ए सिउँदो लगाउनुको लागि राखेको खास गरी।
हजुर
ओके, र अब तिज पनि आउन आँटेको छ। अब सबैजना हाम्रो हुन्छ नि महिला दिदीबहिनीहरूले चाहिँ एकदमै रातो रातो लुगाहरू लगाएर सिन्दुर सिन्दुर लगाएर चाहिँ तिजको व्रतहरू लिइरहनु भएको छ, अब दर खाइरहनु भएको छ। त्यही हेरेर चाहिँ हाम्रो सृजललाई पनि एकदमै धेरै नै चुमचुम भए जस्तै छ।
हजुर, त्यो हुनसक्छ। So guys, yeah, anyways, call us. The numbers are 5492002 and 5492003. Those are two numbers, दुईवटा नम्बर्स रहेका छन् र एकछिनपछि उपलब्ध गराउनेछौँ त्यो नम्बर्सहरू तपाईँलाई। But as usual, what it was on today's date. So on today's डेटमा जानुभन्दा अगाडि सुजिताको लुगा पनि हेरिहालौँ, सबैजनाले ध्यान दिएर। सो एकदम यो राम्रो छ मटेरियल पनि, त्यो पानी पानी छिर्दैन।
पानी छिर्दैन
ए त्यही भएर लाग्दै थियो रेस्टुरेन्ट्सहरूमा यहाँले।
होइन, यो पानी चाहिँ छिर्छ तर सोच्छ कि यसकोमा चाहिँ कस्तो भन्दाखेरि
ए हजुर, यो कतिजनाको घरको पर्दा जस्तो छ अरे, बेडसिट जस्तो छ भनेर कानमा खबर पनि आइरहेछ अर्जुन दाइले भनेअनुसार। But another thing is it looks more like an umbrella. त्यो छाता हुन्छ नि, बर्खा पनि सिद्धिहाल्यो, त्यो बिचको डन्डी निकाल्यो होइन, अनि त्यसपछि फरिया बनाएर लगाएको चाहिँ जस्तो लागिरहेछ मलाई। हो,
हो, रियानाले मेरै स्कर्ट हेरेर गीत बजाएको।
जोड्या पनि फेरि कहाँ रियाना, तिम्रो नाम रिसाउन मात्रै पुग्छ रियाना।
त्यो त रियानाले बनाएको हो, सो what?
आना त भन्नै बाँकी छ, री मात्र पुग्छ तिम्रो त त्यतिले। एनिवेज, सो रियानाले लगाएको लुगाको चाहिँ एक्स्ट्रा उब्रेको कपडाको त्यो काट्दाखेरिको त्यो चाहिँ हो जस्तो।
मलाई अलिक ठुलो भएको हो, राइट, करेक्ट हो।
रियाना श्रेष्ठ हो है, फेरि रियाना होइन उताको नि, don't think it is international Rihanna. Anyways, so we are gonna move on with on today's date. So on today's आजको दिनमा धेरै कुरा भएको थियो, बट स्पेसली आजको दिनमा अरू के के इन्टरनेसनली नेसनल के के भएको थियो we'll talk about it. But भन्दै हुन् त के भएको थियो?
ओके, आज 5 सेप्टेम्बर रहेको छ र 5 सेप्टेम्बर 1957मा चाहिँ होइन एकदमै famous book on the road भन्ने चाहिँ अब तपाईँहरूले पढ्नु भएको छ कि छैन होइन, मैले त पढाएको छैन, तपाईँहरूले पढ्नु भएको छ होला भन्ने चाहिँ आशा गरेको छु होइन। उहाँ चाहिँ यो बुक चाहिँ लेख्नु भएको थियो ज्याक केरुआकले र यो चाहिँ पब्लिस भएको थियो 1957मा।
So amazing. So now let's talk about 1986. Let's talk about MTV Awards को बारेमा कुराकानी गरौँ। MTV Music Video Awards. Let's talk about Whitney Houston. यो टाइममा चाहिँ उहाँले अवार्ड जित्नु भएको थियो and that was of the year 1986.
Okay, so अब आजको डेटमा के के भएको थियो भन्ने कुरा त तपाईँहरू सबैजनालाई भनि नै हाल्यो र आजको डेटमा अब तपाईँहरूले चाहिँ आज बर्थडे पनि मनाइरहनु भएको छ होला। सो हरेक दिन हामी तपाईँहरू सबैजनालाई बर्थडे विसेसहरू दिन्छौँ हाम्रो स्टुडियोको तर्फबाट, हामी सबैजना कान्तिपुर फ्यामिलीको तर्फबाट। ह्याप्पी बर्थडे र तपाईँ सँगसँगै चाहिँ अरूहरूले पनि आज बर्थडे सेलिब्रेट गर्दै हुनुहुन्छ। So let's wish them a really happy birthday. र फर्स्टमा रहेको छ फ्रेडी मर्क्युरी। अब तपाईँहरू सबैजनालाई थाहा नै छ। Okay, he is the one. तपाईँहरूले चाहिँ उहाँसँग बर्थडे मनाउँदै हुनुहुन्थ्यो,
I want to get free भनेको थाहा छ? त्यसपछि गाउ त ल ल।
त्यति मात्र थाहा छ। I want to break free, ना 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 ना, I want to break free, के
ए मिलायो मिलायो होइन, सुरुमा नाना नाना भन्दाखेरि अर्कै नाना सुनेको थिएँ क्या, अनि त्यही भएर त्यो राइम अलिकति मिलाएको थिएन। अर्को भन नि त, अर्को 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 पनि भन न, अर्को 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 गीत पनि गाइदिएन, बब्बाल फेमसवाला चाहिँ we will we will rock यार, कसम गाइदिउ न त्यो तिमीलाई थाहा छ, तिम्रो फेमसै हो।
के ना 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 त्यो वाला के आउँदैन, मलाई थाहा छैन, थाहा छैन मलाई। नाइ, तिमीले फेरि मलाई त्यसमा पनि फेरि के जिस्काउनु लाग्यो, मलाई थाहा छ।
त्यति मात्र गाउन, त्यो फिलको साथ गाउ त, just feel that you are Freddie.
ल ल, We will, we will rock you. I rock you, baby.
Power पुगेन,
We.
Power पुगेन क्या, just like Freddie Mercury, we वा we त्यो जोड होइन होइन नै, तिम्रो दाँत फ्रेडी मर्क्युरीको जस्तो छ क्या, त्यो भएको कारणले गर्दाखेरि।
ल तिमी भन नि त, म त्यसपछि कपी गर्छु। ल केही छैन, मा I don't have bunny teeths. ल प्लिज
सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकचोटि गाउनु।
गर्दैन।
Anyways, so we've got other amazing actors on the side of Freddie Mercury. So let's talk about Mr. Michael Keaton. So Michael Keaton, you've seen him in so many other movies. An amazing actor, and he's amazing in theaters as well. Theaters ko plays he was amazing. So one of the movie that I always love to watch is The Birdman हुन्छ नि, उहाँको त्यो Birdman वाला movie, that is amazing.
And another one, oh, Vampire Diaries को which पर्नु भएको रहेछ नि त हाम्रो अर्को त। She's done other roles as well. तर मोस्ट धेरैजनाले सम्झिनु पऱ्यो भने चाहिँ I forgot the name. What was the name? Bonnie, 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 Bonnie. Yes, she played a character of Bonnie. And yeah, her name is Kat Graham. So Kat को पनि आज जन्मदिन रहेको छ। सो यी फिगर्सहरूलाई नचिन्ने भन्ने त अलिक कमै हुनुहुन्छ होला, थाहा थिएन भने पनि I hope that we were able to tell you about these people.
Okay, so आजको डेटमा के के भएको थियो तपाईँहरू सबैजनाले जानकारी दिइ नै हाल्यौँ र आज रहेको छ वेन्सडे। वेन्सडे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about viral things which is going around the world र नेसनल, इन्टरनेसनल सबै भाइरल भएको चिजहरूको बारेमा कुरा गर्छौँ हामी आज, होइन? र अस्ति अस्ति चाहिँ कुरा गर्ने हो भने चाहिँ अफकोर्स नेपालको रोडको र जामको भाइरल भएको भिडियोजहरू हामी भन्थ्यौँ होला, तर it's kind अलिकति पुरानो भइसक्यो, होइन? सो अहिलेको लागि चाहिँ अब हामीले चाहिँ अब बसेसहरूमा या त हुन्छ माइक्रोजहरूमा we have अब हर्ड कतिवटा कुराहरू चाहिँ हामीले सुनेको थियो कि हुन्छ नि, अब केटीहरूलाई चाहिँ अलिकति मोलेस्ट गरिन्छ हुन्छ नि, गरिन्छ, तर अब आवाज उठाए पनि अब कतिजनाले चाहिँ अब हुन्छ नि अब सपोर्ट गर्नुहुन्छ, कतिजनाले सपोर्ट गर्नु हुँदैन भन्ने कुराहरू पनि आएको छ, होइन? तर अब let's see a video, होइन, let's watch a video जुन चाहिँ हामीले भेटाएका छौँ, which is molest गरेको चाहिँ एउटा भिडियो छ कि। So let's
So that has been out in the internet, it's going viral, and केटी मान्छेलाई होस् केटा मान्छेलाई होस्, कसैले चाहिँ अब मोलेस्ट गर्छ पब्लिक एरियामा भने अर हरास गर्छ कसैलाई भने it's a big no no. So complain गर्न सक्नुहुन्छ भने कम्प्लेन गर्नुहोस्। I think we really need to raise our voice against crimes like this. एकदमै बढ्दो छ नेपालमा अहिले, like crimes related to sex has increased a lot. र अब जस्तै रेपकै कुराकानी हामीले अस्ति नै गरिरहेको थियौँ, rape was there after this lot of incidents like यो molestation, harassments and everything happens in सानो अफिसदेखि लिएर स्कुलदेखि लिएर ठुल्ठुलो स्कुल, ठुल सबै ठाउँमा हुन्छ। कति कुरा बाहिर निस्किन्छ, कति आउँदैन। So let's have a look at this video first.
Excuse me, तपाईँलाई राम्ररी बस्न आउँदैन? त्यो तल तलको मान्छेहरू गाडी चढ्छ भाइ।
Okay, so we haven't seen the face, but you can really see what that guy did. The guy was just touching thighs of that transgender हुनुहुन्थ्यो उहाँ चाहिँ। सो उहाँ चाहिँ त्यहाँ बसिराख्दाखेरि चाहिँ he just tried to touch her unappropriately, यसरी यसरी के गर्दै छाम्दै हुनुहुन्थ्यो। एन्ड त्यसपछि चाहिँ she felt I should take a video. So उहाँले लुकेर भिडियो खिच्नुभयो। And her name is, I think maybe, yeah, Ruksana.
Rukhsana.
So I don't know if you should take a name not. If she's okay, we'll take a name sometimes later. But लिँदै हाल्यो नाम, अब के गर्नु, रोक्दा रोक्दै।
नो, तर के अरे उसले अब के अरे फेसबुकमा नै हालिसकेको थियो नि त। So we really need to raise our voices against these kind of things, किनभने हामीले चाहिँ जहिले जति कम्प्रेस गरेर बस्छ होइन, त्यति नै अब यस्तो क्राइम्सहरू बढ्दै नै जान्छ नि त, होइन? त्यही भएर चाहिँ Public भेहिकल्सहरूमा चाहिँ अब हामीले मात्रै होइन कि अब अलिकति भन्यो भने पनि अरूहरूले पनि सपोर्ट गर्न सक्छ नि त।
Yeah.
So let's support each other.
So yeah, the guy got scared after that and he left. And so maybe he thought ki like about all the transgender people are not same. Let me remind you about that. हुन्छ नि, oh, कतिजनाले they've been doing that prostitution and everything, they've been around that doing that thing. But कतिजनाले चाहिँ आफ्नो लाइफलाई सम्हालेर अगाडि लाँदैछन्, they work properly, they do things properly हुन्छ नि। So even if they are in that business, they are doing it willingly. तर against their will के भइरहेछ भने चाहिँ that is a big no no and it should not happen. So you saw this video, next टाइमबाट के कस्तो यस्तो देख्नुभयो भने चाहिँ please raise your voice for that. मलाई एउटा कुरा याद आएको तर एकछिनमा भन्छु, we getting so serious here, we'll talk about that in a bit. Now let's go to another one हुन्छ नि। So okay, so let's go to another one. This is trending and featuring भनेर भन्नुभएको छ। So let's have a look at this first, then we'll talk more about it. Okay, यो म बुझ्दै बुझ्दिनँ यार, मेरो दिमागमा छिर्दैन यो कुरा, किन हो किन कहिले पनि छिर्दैन होइन। सो हामी जेनरली यहाँले हेर्नु भएको छ, मैले हेरेको छु युट्युब्सहरू हेर्दाखेरि हामी के देख्छौँ भने विभिन्न गीतहरू हुन्छ, विभिन्न ठाउँबाट अपलोड भएका छन् र लेखिन्छ के भने जस्तो हेर्थ्यो सुरुको गीत छ नि माया लुकी लुकी टिका परसाई featuring the cartoon cruise होइन। र त्यसपछि अर्को रहेको छ अन्जु पन्त रामकृष्ण ढकाल माया गर्छु featuring Priyanka Karki and Ayushman. Okay, then we've got एक पल that is by Kedarji, उहाँले गाउनुभएको छ featuring Priyanka Karki and Ayushman Joshi.
एक पल।
र ढुकढुकी न्यू नेपाली मुभी क्रीको गीत रहेको छ featuring Anmol KC and Aditi Budhathoki. And this is my question to the people who upload this. यहाँहरूको लागि प्रश्न के रहेको छ भने do you guys really know the meaning of featuring होइन? सो हामी विश्वभरिको धेरै गीत हेर्छौँ युट्युबमा, यहाँ हेर्छौँ त्यहाँ हेर्छौँ सबै ठाउँमा। र फिचर भनेको चाहिँ तपाईँको गीतमा कसैले आएर सानो पोर्सन गाइदिनु भएको छ, ऱ्याप गर्नुभएको छ, you have featured that artist in your song, so that's why feature भनिएको। But these people, they have acted in the video. So these guys are an actor of the video. They didn't feature in the video. They were the main story. They were the main characters portraying there. So you can't call that these people are featured here.
यस,
अरे भाइ, दिमागमा के घुसेन मेरो। यस्तै हुन्छ देख्यो, यो धेरै हेऱ्यो भने यस्तै गाह्रो हुन्छ, पच्दै पच्दैन भने।
त्यही भएर उसको दिमागमा पसाउनुको लागि आज उसले हेयरस्टाइल पनि त्यस्तै खुल्ला गुलावाला हेयरस्टाइल बनाएर छ। एनिवे, सो यसको बारेमा अझ धेरै कुराहरू गर्छ, viral कुराहरूको।
So yeah, we'll ask this question to you people as well. घर बसेको आइकन धेरै हुन्छ भने start dialing us. Numbers are 5192002 and 5192003. Phone गर्नुहोस्। तपाईँलाई के लाग्छ, लाइक यसरी झुक्काएको हो कि? Because one thing I think is यो चाहिँ के गरेको भने सिङ्गर त आफ्नो ठाउँमा छँदै नै छन्, तर because these people are feature in the video, उहाँहरूको नामले चाहिँ त्यो कन्टेन्ट सेल गरिएको। So this is what they been doing. So यो शब्द नै रङ सिकिरहेछन् क्या, एकजनाले फिचर गरेर यसरी लेखिदियो, so lot of people have started copying it, whereas you spreading the wrong message to it हुन्छ नि। अब अर्थ अर्कै थियो भने अहिलेको टाइममा आएर नेपाली म्युजिक इन्डस्ट्री हेर्ने हो भने अर्थ चेन्ज भइदियो क्या। अब म तपाईँलाई एमिनेम अब रियाना फिचरिङ एमिनेम थियो, ओ okay I can see Eminem गाउँछ नि त, भिडियोमा पनि आएको छ ल पछितिर त, ल ठिकै छ, किन गएको भएर आयो नि त भिडियोमा पनि, होइन यहाँ त मन लाग्यो।
Call Kantipur featuring Sujita and Srijal अहिले एकैछिनमा आउने नै छ। अहिलेको लागि छोटो commercial break. After that we will be taking your call, so start dialing.
Welcome back after the commercial break. You guys are watching Call Kantipur, and since we go live, you also read the message right away. So let's read the message here. First one say Santosh चाहिँ Mercury भनेर भन्नुभएको छ, Freddie Mercury. र त्यसपछि we've got Ramesh is happy Teachers Day. As Teachers Day, if it's International Teachers Day, happy Teachers Day to you too. र प्रभातजी हुनुहुन्छ, मेघ श्रेष्ठ हुनुहुन्छ। ओके, मेघ श्रेष्ठको एउटा प्रश्न छ है। नमस्कार, कल कान्तिपुरमा लोक भाका किन बजाइँदैन भन्नुभएको छ। लोक भाकादेखि ऱ्याप हिपहप कुनै पनि बजाएको छैन अहिलेलाई, होइन? So let's go to another one. We've got Biplav Kill Bill Tamrakar. Have you watched the movie Kill Bill though? He said, I think every girl should learn some self-defense भन्नुभएको छ। ट्रु, अलिकति सेल्फ डिफेन्स सिक्यो भने चाहिँ सजिलो हुन्छ, केटी मात्र होइन केटा मान्छेले पनि सिकेको राम्रो, दुवैजनाले। अब कराते कराते चलेर फेरि मोलेस्टेसन भएर क्या, कराते नै करातेले हैया गरेर हुन्छ नि तपाईँले। Joke, it was joke, sorry. र अर्को क्वेसन, अर्को कमेन्ट रहेको छ, विमलको रहेको छ। विमल, म तपाईँको मेसेज पक्कै पढिदिन्छु ल। सो उहाँले भन्नुभएको छ, hello Call Kantipur, I am from my country. Where is your country? Your country is Nepal, so you're from Nepal. So he says that hello Srijal bro, hairstyle एकदम च्वाक च्वाक लागेर होइन। र त्यसपछि टिभीमा मेरो कमेन्ट पढिदिनु ल। टिभीमा किन म यत्तिकै पनि पढिदिन्छु, अरू बेला पनि पढिदिन्छु। एनिवे, सुइज त अलिकति जेलस भयो, उसको नाममा केही पनि आएन भने। So guys, if you like Sujita, if you feel Sujita is pretty, please send us message. And if you think that she is not looking like an umbrella and she is looking really beautiful today with that pink pink खालके makeup, please comment us on Facebook and say that she is looking really pretty. Your turn.
Whatever, म त्यस्तो केही जेलस भएको छुइनँ। नेचुरल ब्युटिजहरूलाई यत्तिकै पनि हुन्छ नि, नभने पनि मनबाट भने पनि सुनिन्छ कि you don't have to just write it down, होइन त? Thank you very much.
हाम्रो देशको नेचुरल ब्युटीहरू बागमती, विष्णुमती एकदम राम्रो छ अहिले होइन, सो त्यहीसँग कम्पेयर गर्न खोजेँ।
Anyway, okay, so तपाईँहरू सबजनाले चाहिँ अब हामीलाई कल गर्न स्टार्ट गर्न सक्नुहुनेछ र कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003 are our calling numbers. Yes, of course उहाँले चाहिँ भन्नुभएको थियो हुन्छ नि, बागमती विष्णुमतीसँग चाहिँ अफकोर्स कम्पेयर गर्न मिल्छ मिल्दैन भन्ने कुराहरू गरिरहेको थियो नि। अफकोर्स गर्न मिल्छ, because त्यो बागमती र विष्णुमती त पहिलादेखि नै एकदमै राम्रो थियो। हामी जस्तो मान्छेहरूले गर्दाखेरि पो त्यो फोहोर भएको हो त। सो तिमीहरू जस्तो मान्छेहरूले दाग लगाइदिएर हो कि त्यस्तो भएको।
ओके, र अब हामी तिजको कुराकानी गर्न गइरहेका छौँ र अब तिजको कुरातर्फ बढ्न चाहन्छौँ। तिजमा अहिले एकदमै पार्टी प्यालेसहरू निकै नै प्याक भएको कारणले गर्दाखेरि काहीँ पनि नाच्न गाउनलाई महिलाहरूलाई एकदम गाह्रो भइरहेछ।
व्यस्त छन्।
घरमा सबै पाहुना बोलाउन अप्ठ्यारो, नअटाउने होइन। सो पार्टी प्यालेस हौँ, एक त बत्ती छैन, झन् गाह्रो, बत्ती नभएको कारणले गर्दाखेरि म्युजिक बजेन, नाच्न पाइएन। ओ बत्तीको कुराले याद आयो त, यस काठमाडौँमा अहिले एकदम धेरै समस्या भइरहेछ, निकै नै ठाउँमा लोड सेडिङ्सहरू भइरहेको छ र घन्टौँ घन्टौँ 30 घन्टा, कति कति एरियामा त 30 घन्टासम्म बत्ती आएको छैन भनेर भन्दै हुन्थ्यो, कति ठाउँमा 12 घन्टा, कति ठाउँमा 8 घन्टा, सो कति ठाउँमा ब्रेक हुँदै भइरहेछ। So maybe it gets fixed really soon, but if someone watching from the NEA, please take care of this because lot of complaints has been coming over this होइन त। सो किनभने तिजको कुराकानी गर्छु, कति यसपालि तिज मनाउनु सुरु गर्यो तिमीले कि छैन? छैन।
म त्यसरी तिज चाहिँ मनाउँदिनँ।
I really wonder how do you look यार,
When तिजको बेलामा?
यसो तिजको लुगामा रातो लगाइरहेको यताउति।
ए अब कान्तिपुरले चाहिँ तिजमा चाहिँ पशुपतिबाट लाइभ गर्छ, त्यति बेला हेर नि त।
I think we also have a photo of you.
मलाई थाहा थियो कि, मलाई थाहा थियो तिमीहरूले त्यस्तै नै गर्नुको लागि फोटो गरेको छ भने मलाई थाहा थियो।
Okay, so So this is Sujita, होइन?
रिस उठ्ने।
So this is before Teej, before she goes for a dance, and soon after she finishes the dance, तिजमा नाचेर सिद्धिन साथ चाहिँ सुजिता त्यस्तो देखिन्छ अरे होइन। सो
मलाई थाहा थियो कि तिमीहरूले यस्तै के गर्नुको लागि तिमीहरूले मेरो फोटो खोजिरहेको थियो भनेर।
होइन, तिजमा तिमी नाच्नुभन्दा अगाडि definitely will look like this, तर नाचेर थाकेर पसिनै पसिना त्यस्तो डिट्टो त्यस्तो देख्छ होला है
न्यु it. अँ देख्छु म, के भयो त अब कति र ए म विद्या बालन जस्तो देख्छु।
है।
Thank you very much.
So this is before when females they go for Teejko dance, and this is after when they come from the dance.
मलाई थाहा थियो कि यिनीहरूले यस्तै के गर्नुको लागि मेरो फोटो खोजिरहेको थियो भने, तर त्यस्तो चाहिँ केही देख्दैन। तिमीहरूलाई थाहा छैन होला होइन, तिमीहरूले यसरी नै नर्मली यसरी नै सोध्छ होला, तर we girls आजकल चाहिँ हुन्छ नि वुमेनहरूले चाहिँ के गर्न सिकिसक्यो भन्दाखेरि चाहिँ टचअप पनि गर्न सिकिसक्यो, मेकअप पनि आफै गर्छ, सो टचअप गर्न गइरहेको हुन्छ कि त्यही भएर टोइलेट्सहरू एकदम प्याक हुन्छ कि, बुझ्यौ?
जोबनीले हाई सुजल भन्नुभएको छ, हाई जोबनी। र त्यसपछि लक्ष्मी तामाङले फुल पठाउनु भएको छ, ओके। र मनिषा लेप्चाको मेसेज रहेको छ, सुजिताजी I'm a regular viewer of the show and do you like a pretty pretty umbrella and you do look like a pretty pretty umbrella रे। तारिफको साथमा बिल्ला पनि आएछ।
के प्रिटी प्रिटी अम्रेला, अम्लेलाले मलाई अम्लेलाले pretty pretty umbrella, so pretty त आयो नि त अगाडि।
Umbrella umbrella. Yeah, that's it. And we got a lot of other things to talk about now. So तीजलाई पन्छाइदिउँ, तीजको बारेमा अझै धेरै कुराकानी गर्नलाई we still got some more days. But now let's go about YouTube again. Let's get back to YouTube. YouTubeमा धेरै च्यानल्सहरू छन् जसले चाहिँ they've been doing a lot of shows and various things हुन्छ नि रमाइलो। अब कतिपय चाहिँ क्लिक बेटको लागि चाहिँ हुन्छ नि टपिक वान अगेन दोहोऱ्याएको छ, त्यही मान्छेलाई इन्टरभ्यू लिएछ different time. So this time it's of Anubhav and Serena हुन्छ नि। So look at the title for this kids, man. Why are you selling your content on the basis of this kids? बिचरा बच्चाहरूलाई यो देख्दाखेरि चाहिँ अस्ति मलाई एकदमै नराम्रो लागिरहेको थियो कि हो कहिलेकाहीँ लाइक फ्यु या इन्टरभ्युजमा it's okay to joke this that and also one certain joke done, finish it, but why stretch it?
या
बिचरा बच्चाहरूलाई पनि अक्वर्ड बनाइदिने गरी these are kids, why you asking like do you fall in love, बिहा गर्ने हो होइन, परिवारले मन पराउँछ पर्दैन। Guys, come on, have lil bit of sense really.
त्यही त एउटा मुभीको कन्टेन्ट अर्कै हुन्छ नि, अब स्क्रिप्ट अनुसार उनीहरूले काम गरिरहेको हुन्छ, that's there के होइन, त्यो त एउटा स्टोरी मात्रै हो नि त। तर रियल लाइफमा चाहिँ यस्तै कुराहरूले चाहिँ अलिकति स्ट्रेच गरेर हुन्छ नि उनीहरूलाई पनि आफ्नो फ्रेन्डसिपमा पनि एउटा क्वेसन मार्क गर्नु पर्ने छ जस्तो त लाग्दैन कि।
Yeah, and they're selling contents. If you see over a week होइन, एक विक दुई विकमा खालि दुईजनाहरूको नाममा मात्रै क्या। सो प्रेम त्यहाँ हेर न। So this is of I think it's Cinepati TV. So Serena र अनुभवको आगोमा पहिलो पटक एक साथमा बुहारी र ज्वाइँ भन्दै जिस्किए होइन। र त्यसपछि अर्को रहेको छ अब बानेश्वर गाई जात्रामा पूजा र सेरिनाको बबाल डान्स रे।
डान्स,
र त्यसपछि अघि अनुभवको कुरा गर्दै रोइन् सेरिना, स्वस्तिमा रिसाए यसो भनिन्। Why are you selling content on these two kids, man? Leave them alone.
प्रेमिकासँग अनुभव,
ए त्यो पनि छ, कहाँ छ त्यो?
ऊ के त फोर्थमा।
ओहो, एन्ड you have थम्बनेलमा बिचरा दुईजना बच्चाको फोटो, क्लिक गरोस्, भ्युज बढोस्, पैसा कमाऊँ। That's what you guys are doing on YouTube. Come on guys, अरू ठुलो मान्छेलाई अडल्टलाई भए it was okay man. Don't, I think this is we need to have a line, एउटा लाइन चाहिँ मेन्टेन गर्नुपर्छ कि लाइक these are kids. र क्वेसन्सहरू पनि हेरेको थिएँ अस्ति नै, मनपर्छ अनुभव तिमीलाई, यो मनपर्छ साथी हो, त्यसपछि ट्रोल्सहरू पनि आयो हुन्छ नि, the boyfriend हो गर्लफ्रेन्ड हो, doesn't matter, why do want to know whether they are boyfriends or girlfriends? र उसको मम्मीले के भन्नुभयो, बुहारी बनाउने भन्नुभयो, ज्वाइँ बनाउने भन्नुभयो, पढ्न त देऊ, बढ्न त देऊ, पहिला बढेको पनि छैन यार, ज्वाइँ र बुहारी बनाउने कुरा आइसक्यो यहाँनिर।
किन बढ्ने मान्छेहरूलाई मात्रै जिस्काउनु हुँदैन हो, नबढेको मान्छेहरूलाई चाहिँ
गाइज होइन, सानो सानो परेछ नि त यता होइन, उता बढ्दा बढ्दा यहीँ अड्क्यो होइन।
होइन, बढ्न त देऊ।
सो
एनिवे, सो अब यस्तै कुराहरू गर्दाखेरि चाहिँ अब जस्तै अब चाइल्ड आर्टिस्टहरू भएर चाहिँ जो जसले काम गर्नुहुन्छ होइन, उहाँलाई चाहिँ काम गर्न दिनुहोस्। If it's like हुन्छ नि उनीहरूको
काम त गर्नु दिइरहेछ नि।
काम गर्न दिँदाखेरि चाहिँ हुन्छ नि अब यस्तो यस्तो कुराहरूले गर्दाखेरि पछि हुन्छ नि अब ए यो मिडिया लाइनमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर फेरि स्टप गर्ने हो कि हुन्छ नि आफ्नो पेरेन्ट्सहरूले पनि। सो त्यो कुराहरू पनि अलिकति सोच्नुपर्छ कि they have the hobby.
Yeah, I think lot of stories have come up for them हुन्छ नि। यो त एउटा युट्युब च्यानल, एउटै मात्रै युट्युब च्यानल राख्यो, त्यसपछि अरूले राख्यो, अरूले राख्यो हुन्छ नि। So guys, I think you should have written any other thing. अलिकति स्मार्ट भएर क्याप्सन्सहरू अरू राखे भए हुन्थ्यो। बच्चाको बिहा गराइदिन्थ्यो र एकदम उत्साहित हुनुहुन्छ तपाईँहरू हुन्छ नि। र yeah, I don't know. Anyways, let's go to another topic. Let's talk about marriage. अब कुराकानी गर्दा गर्दै बिहाकै कुराकानी आयो होइन। 300 रुपियाँवाला बिहा सुनेको छौ?
अघि भर्खर सुने मैले।
गुड गुड, बल्ल सुन्न थालेछ। सो Yeah, there's been this news एकदम भाइरल भएको थियो, तस्विरहरू पनि अघि नै सामाजिक सञ्जालमा निकै नै धेरै पत्रपत्रिकामा पनि छाप्यो कि मिस्टर उत्तम सञ्जेल उहाँले चाहिँ विवाह गर्नुभयो 300 रुपियाँमा भनेर। सो उहाँको विवाहमा सहभागी हुनुभएको थियो, एकदम ठुल्ठुलो हस्तीहरू पनि सहभागी हुनुभएको थियो। मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, त्यसपछि त्यहाँनिर हरिवंश हुनुहुन्छ, उपेन्द्रजी पनि हुनुहुन्छ र त्यसै गरी वेभ गट मनोज गजुरेल थियो। I think the picture is little bit blur. So we had lot of famous personalities attending his marriage because this is one of a kind. So उहाँले के गर्नुभयो, he just went there, कति कति रुपियाँको सिन्दुर, कति कति रुपियाँको पोते र I think Sindoor was 25 rupees, अर्को 25 रुपिस, माला चाहिँ महँगो थियो फुलको 100 100 रुपियाँ गरेर 200 रुपियाँ भयो होइन। बाँकी चाहिँ त्यहाँ त्यसरी पोतेर अनि त्यसपछि सिन्दुर गरेर 50-50 रुपियाँसम्म त्यस्तो गरेर चाहिँ it was
सिन्दुरको त लिँदैन होला है, 20 रुपियाँ कति लिन्छ होला त्यो टिकाको?
अब लियो होला नि त, त्यस्तै केही थियो भनेर 300 रुपियाँ पुगेको थियो क्या।
ल ल
So it was a very simple marriage अनि it happen in 300 rupees. So सिद्धो बिहा हो नि, तर पछि उहाँले चाहिँ फेरि अलिकति राम्रो तरिकाले अब हिन्दू शास्त्र अनुसार यता सबै तरिकाले त्यो फलो गरिवरी पनि विवाह गर्नुभयो पछि उहाँले। But it was no story, yes first marriage he did like first र सेकेन्ड होइन, फर्स्ट म्यारेज हो, बट स्टिल रिचुअल्सहरू चाहिँ होइन। सो फर्स्ट वान चाहिँ he did on 300 rupees and second half that मजाले रिचुअल पुरा गरेर गर्नुभयो।
1000 रुपियाँ।
I don't know, सोध्नुपर्छ।
ओके, सो अब तपाईँहरूलाई पनि एउटा क्वेसन गर्न चाहन्छु। अब अफकोर्स हुन्छ नि सबैजनाको चाहिँ एउटा ड्रिमै होला नि त, ओ I want to do अब वेडिङ, यस्तो खालको वेडिङ गर्ने, उस्तो खालको वेडिङ गर्ने भनेर सोचिरहनुहुन्छ होला। So what you think like हुन्छ नि एउटा वेडिङमा चाहिँ कति रुपियाँसम्म चाहिँ खर्च गर्नुपर्छ या त हुन्छ नि अलिकति वायात खर्चलाई चाहिँ अलिकति कम गर्न सक्छौँ कि हामीले भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई लाग्छ?
Okay, so the main question is how much are you willing to spend in your marriage? आफू विवाह गर्दाखेरि चाहिँ कति पैसा खर्च गर्न इच्छुक हुनुहुन्छ तपाईँ होइन? So tell us about that. Call us right away guys. Call us, the lines are open. Numbers are 5092002 and 5092003. These are two numbers. Phone गर्नुहोस् जसले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ, यहाँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो विवाहमा चाहिँ कति पैसा खर्च गर्छ जस्तो लाग्छ? आ दाइ यो त्यो भनेर डिप्लोमेटिक यत्रो नघुमाउनु, स्याट अमाउन्ट लेख्नुहोस्। 5 लाख, 6 लाख, 7 लाख, 8 लाख, 10 लाख कति खर्च हुन्छ जस्तो लाग्छ तपाईँलाई तपाईँको विवाह गर्दाखेरि चाहिँ होइन? So you still got time. विवाह भइसकेको छ भने तपाईँको विवाह हुँदाखेरि कति पैसा खर्च भयो, tell us about that. Right, so start commenting. Now we want to move about some international things that went really really viral. त्यो गर्नुभन्दा अगाडि ब्रेकमा जाने सुजिता, यसो ब्रेकमा जाउँ जस्तो लाग्यो मलाई चाहिँ।
Okay, so let's go for a short commercial break. ब्रेकपछि फेरि तपाईँहरूलाई चाहिँ इन्टरनेसनल न्युजहरू हामी लिएर आउने नै छौँ। सो अहिलेको लागि a short commercial break.
Welcome back.
Hello and welcome back and you still watching Call Kantipur र हामी चाहिँ फेसबुकमा पनि लाइभ आइरहेका छौँ र युट्युबमा पनि तपाईँले लाइभ हेर्न सक्नुहुनेछ र हाम्रो कान्तिपुरको एप पनि रहेको छ। सो त्यसमा पनि त हामी तपाईँले चाहिँ हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। So we are three times के अरे थ्राइस के अरे ओके हे let it be भन्न आँटेको थिएँ, त्यो भन्नै बिर्सेँ मैले। एनिवे, सो अहिलेको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अब इन्टरनेसनल न्युजहरू हामी पढेर सुनाउनेवाला छौँ। के?
कलर हुनुहुन्छ म, तर पहिला कलर लिन चाहन्छु। Hello hello hello,
Hello hello
Hello. Hello.
हजुर को बोल्नुभयो, कहाँबाट?
I'm from Dharan. My name is Dipesh Kawash.
Okay दिपेशजी धरानबाट हुनुहुन्छ होइन त?
हजुर।
पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ?
म now काम गर्दैछु अनि ब्याचलर फर्स्ट इयर पढ्दै पनि छु।
Okay, very nice, very nice, good to know about you.
okay.
सुन्नुहोस् न, आजको हाम्रो प्रश्न के रहेको छ भने चाहिँ विवाहको कुराकानी गरिरहेको थियौँ होइन।
या।
तपाईँले अस्ति सुन्नुभयो कि भने एकजना व्यक्तिले चाहिँ होइन, उज्जवलजीले चाहिँ 300 रुपियाँमा विवाह गर्नुभयो र उहाँले त्यसै गरी he's a social worker too.
हजुर
So उहाँले चाहिँ स्कुल पनि चलाइरहनु भएको छ जहाँ चाहिँ गरिब बच्चाहरूलाई वा पढ्न गाह्रो भएको बच्चाहरूलाई चाहिँ उहाँले 100 रुपियाँमा मात्र पनि शिक्षा प्रदान गरिरहनु भएको छ होइन।
हजुर
So he's an amazing guy. So he married in 300 रुपियाँ। सो त्यहीबाट चाहिँ अब जेनरल मासले के प्रश्न सोध्नु मन लाग्यो भने तपाईँले बिहा गर्नु पऱ्यो भने छ नि कति पैसा खर्च हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई चाहिँ लाग्छ सायद हामीले कोर्ट म्यारेज गर्दाखेरि राम्रो हुन्छ। हजुर, अनि लाइक म चाहिँ अहिलेसम्म बिहा, I'm 20 years old होइन। सो लाइक कोर्ट म्यारेज गऱ्यो भने राम्रो हुन्छ र हाम्रो यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि हाम्रो सडक बालबालिकाहरू पनि धेरै नै छन् होइन उहाँहरू।
हजुर हजुर, त्यो सडक बालबालिका छाडिदिनुहोस् न, अहिले हामी सिधा प्रश्न के रहेको छौँ विवाहको मात्र होइन। सो तपाईँको विवाह हुँदाखेरि चाहिँ तपाईँलाई कति पैसा खर्च हुन्छ जस्तो लाग्छ?
हजुर,
एकदम सरल प्रश्न, अनुमान लाउनुहोस् यति रकम खर्च हुन्छ भनेर।
समथिङ बजेट अनुसार हुन्छ अब।
हजुर, त्यो त कति 20 लाख, 30 लाख, 10 लाख, 5 लाख, 2 लाख कति खर्च हुन्छ जस्तो लाग्छ?
कसरी भन्नु, 1 लाख समथिङ त्यस्तै।
ओके, 1 लाखमा तपाईँले चाहिँ विवाह गर्ने
1 लाखमा पुग्छ?
हजुर हजुर।
सोचिरहनु भएको छ। ओके, सो 1 लाखमा चाहिँ तपाईँलाई के लाग्छ, लाइक हुन्छ अब के के रिचुअल्सहरू चाहिँ तपाईँ पुरा गर्नुहुन्छ त 1 लाखमा? अरू हुन्छ नि पार्टी गरेर नै 1 लाख रुपियाँमा?
सर्वप्रथम त आफ्नो साथीहरूलाई बोलाउनु पर्छ, अनि आफ्नो घर परिवारहरू, अनि त्यस्तै हुन्छ।
अनि फ्यामिलीहरू?
अब त्यस्तै टेम्पल गएरै बिहा गर्नुपर्छ जस्तो लाग्छ फेरि।
हजुर, मन्दिरमा गएर चाहिँ विवाह गर्नु रुचाउनुहुन्छ होइन त?
हजुर हजुर।
ओके, सो पहिला कोर्ट म्यारेज गर्ने अनि त्यसपछि चाहिँ मन्दिरमा गएर चाहिँ रिचुअल पुरा गर्ने होइन त?
हजुर हजुर।
Okay, so thank you very much, तपाईँले आफ्नो कुराहरू हामी सामु राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
Thank you.
Okay, so what do you think, तिमीले चाहिँ बिहा गर्यो भने, विवाह गर्यो भने कति खर्च होला जस्तो लाग्छ?
म त गर्दिनँ, म त गर्दै गर्दिनँ, बिहे गर्दिनँ।
के? Oh, so you want to live in रिलेसनसिपमा तिमीलाई एकदमै
Maybe, why not, why not?
why not? Okay, तिमीले हेरिरहेको छौ नि होइन, तिमीले हेरिरहेको छौ नि, तिमीलाई त्यस्तो त्यस्तो भनिरहेछ, ल हेर हेर
So now let's move on to something that went viral. ए सुन न, अघि नै याद आयो क्या, मैले एकचोटि बसमा पहिला 11, 12 A levels bachelors पढ्दा time I was good looking, अलिअलि त्योभन्दा अलिकति गोरो गोरो पनि थिएँ, तिमीले देखाएको थिएन होइन?
प्लिज, देखेको मैले तिम्रो फोटो।
सो यस्तो भएर त्यो बसमा हिँड्दा थिएँ अनि I felt like someone pinched in my ass क्या, कसैले मेरो पछाडि यस्तो चिमटा जस्तो लाग्यो। अनि I hope it was यस्तो पछाडि हेरेँ होइन, र केटी मान्छे रहेछ, भन्ने गरी गाली गर्थ्यो, लाइक what are you यताउति भन्नु। You know why was the reason, what was the reason? I didn't find her pretty. त्यही भएर if it is a beautiful girl who pinched my ass, like not more time, but she was not pretty, so त्यो भएको कारण भन्ने गरी गाली गर्थेँ मैले। Anyways, yeah, jokes aside now, let's move on to some other viral stuff that happened. Now, let's talk about Imran Khan, the Prime Minister of... What happened? Wow.
कस्तो खालको मान्छे के प्रिटी भयो भने चाहिँ फेरि एकचोटि दिने। My God.
So, yeah. Anyways, so we'll move on with Imran Khan. Yes, Imran Khan, the Prime Minister of Pakistan. Well, he's been on the news right after उहाँले प्रेसिडेन्सी चाहिँ आफ्नो हातमा लिइसकिसकेपछि चाहिँ yeah, he's been there on the news and everywhere. So उहाँले चाहिँ के गरिरहनु भएको थियो भने चाहिँ अब गाडीहरू यो गर्नु पऱ्यो, कस्ट रिडक्सन गर्नु पऱ्यो र पोलिटिसियन्सहरूले र सरकारी कर्मचारीहरूले चाहिँ धेरै पैसा चाहिँ अब आफ्नो सुविधाको लागि खर्च भइरहेछ भनेर चाहिँ यो trying to cut down the reduction होइन। सो अस्ति भर्खर फेरि when he traveled 15 kilometers in a helicopter, त्यतिखेर चाहिँ पाकिस्तानमा निकै नै ट्रल भएर विश्वभरि सबैतिर ट्रल्स हुन थाल्यो। ल people started saying about it. उहाँको घरदेखि अफिससम्म जानलाई चाहिँ उहाँले हेलिकप्टर युज गर्नुभयो। And then news came out, he said that in his defense what he said was like, I think it was just a cost of 55 Pakistani rupees भनेर भन्नुभयो होइन, 55, he said that, उहाँले त्यो भन्नुभयो।
55
Then people started searching and everything and people said कहाँ 55, यो त 1 किलोमिटरको 1600 कस्ट निस्किन्छ फ्युल अनुसार। So he travel 15 kilometers, so 1600 into 15 गरेर त कति हुन्छ? सो सेड न भनेर। सो अहिले चाहिँ अलिकति चर्चामा फसिरहेका छन्, but anyways let's hope he does good. र यो चर्चामा आउनु त I think it's okay for prime ministers and all, तर प्रब्लम
सोल्टीदेखि हाम्रो एयरपोर्टसम्म आउनु कति रुपियाँ खर्च हुँदो रहेछ त्यही।
त्यो चाहिँ तिमी क्यालकुलेट गर ल।
एनिवे, सो अब अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि अब अफकोर्स एमिनेमले चाहिँ भर्खरै मात्रै एउटा एल्बम रिलिज गर्नुभएको थियो, एउटा सङ रिलिज गर्नुभएको थियो एन्ड 24 आवर्समा नै, 24 आवर्सभित्रमा it was like
एउटा सङ होइन ल, पुरै एल्बम हो ल।
एउटा एल्बम भने त मैले पहिला ऋषि धमलाको त दाइ। एनिवे, अब तिमी नै भन।
So yeah, so Eminem recently released a new album and it's really nice. It's really cool. If you haven't listened to it, do give it a listen to it. And it's been topping up the chart all over the world. धेरै देशहरूमा चाहिँ नम्बर 1 मा पर्न सफल भएको छ album. And he's, I think, रेकर्ड्सहरू हेर्ने हो भने चाहिँ I think is about to make 100 million really soon with that chart. र या कामिकाजी भन्ने म्युजिक एल्बम चाहिँ उहाँले निकालेका थिए। र त्यसै गरी another rapper, his name is MGK. So he dismisses Eminem हुन्छ नि। So he too has come back with a rap.
Machine Gun.
So he's been trying to talk. Eminem let's say he's thrashed all the rappers. When I listened to the song called Fall, I was like, what? Damn! भन्नु feel अलिक बेसी आयो। सो त्यो भनेर I was listening to it हुन्छ नि, like damn, he says this. अनि Eminem has come out of quite some time नि त। अनि त्यो भएको कारणले गर्दा maybe I was excited to listen to him at the same time, but मिठो भनेछ। सो त्यसैको चाहिँ कमब्याक चाहिँ this rapper tried to do it. I haven't given it a listen to it, but people are writing पढेको ठाउँमा चाहिँ what they've said is like, yeah, he's trying to come up with a comeback, तर I don't think it is up to the mark till Eminem's यताउति यताउति भनेर, but I think he's given a quite a subtle reply चाहिँ भनेर सुनेको थिएँ मैले।
एकदम दामी छ। ओके, सो यही भन्दै चाहिँ अब अर्को भाइरल भिडियोमा जाउँ होइन। र अर्को एउटा भाइरल भिडियो चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हामी सबैजनाले चाहिँ थाहा नै छ द्याट हुन्छ नि भेपहरू चाहिँ अब जुन चाहिँ अब हामी पकेटमा राख्छ या त केही गरेर जान्छ या त के अरे त्यो युज गर्दाखेरि पनि एक्सप्लोजन हुने चाहिँ एकदम धेरै नै सम्भावना छ भनेर चाहिँ हामीले सुनेका पनि थियो, कति धेरै न्युजहरू पनि आएको थियो होइन। र यसै एउटा यस्तै खालको चाहिँ न्युज हामीसँग छ, एउटा भिडियो छ हामीसँग, let's watch this है त फर्स्टमा।
Okay,
Nowhere. Nowhere.
ouch, ouch.
C के पनि गरेको थिएन बट स्टिल हुन्छ नि explosion happen के।
Yeah, it explodes because भित्रपट्टि चाहिँ त्यो कोइल्सहरू हुन्छ एन्ड कतिमा कोइल भएको हुन्छ, कतिमा कटन्सहरू भएको हुन्छ। सो कहिलेकाहीँ अब त्यो एकदम हिटेड भयो भने चाहिँ सो आगो सल्किन सक्छ। सो I think त्यो हिट भएको बेलामा अब त्यो ब्याट्रिजहरू पनि हुन्छ, लिथियम ब्याट्रिजहरू हुन्छ भित्रपट्टि। सो त्यसले गर्दाखेरि चाहिँ ब्याट्रिजहरू एक्सप्लोसन भएको हामीले पहिला पनि देखेका छौँ, सेलफोनदेखि लिएर ब्याट्री भएको विभिन्न सामानहरू। So maybe something went wrong, it's his bad luck, गोजीमा थियो त्यतिखेर पड्क्यो। So guys, be very careful, there's been lot of incidents about it. So गोजीमा बोक्दाखेरि चाहिँ I think you should turn it off. Maybe के कथमले त्यहाँ थिचिरहेको थियो कि अगाडिदेखि तातिरहेको थियो कि, you never know the reason. And he did suffer a एकदम burnt, I think 4-5 degree burnt, I think he suffered that होइन। So that is really sad to see. Anyways, we got other some message here. प्रतिभाले भन्नुहुन्छ एकदम हेलो एन्सी दादा भन्नुहुन्छ, हाई प्रतिभा, हेलो ब्युटिफुल। र पिङ्की सुवेदी खतरा देखिरहेको छ अरे। अनि त्यसपछि पालपाली चन्द्र, कृति, नवीन अनि इसारा राईको मेसेज रहेको छ। इसारालाई चाहिँ भर्खरै बिहान भएछ होइन। सो उहाँले चाहिँ गुड मर्निङ अल भनेर लेखेर पठाउनु भएको छ होइन। So if you been sleeping in the morning and just waking up right now, good morning for you. Or
Maybe she is not in Nepal.
अनि के त
Maybe she is somewhere else, out of the country.
क्या बुद्धि चलायो क्या पहिलोचोटि यार, अमेजिङ, वाह सुचिता, वाह बुद्धि चल्दो रहेछ।
कस्तो के?
Anyways, let's go to another viral video. Let's have a look at this.
Identification, despite there being no reason to think he was committing a crime. And he called in backup.
Not that I know of.
Bro, can I get some?
There's my badge. You want my ID?
Yeah, I want everything from everybody. Yeah.
We're gonna need your ID, sir.
You can film me all you want. I really don't give a shit.
Man, that's not the point.
There it is, Sergeant Robert Patterson, Southport Police Department.
Eventually, an officer pulls Dean out of the car and arrests him for failing to show him his ID.
Hey, bro. Man, back the fuck. Get off me, bro. Stop tensing up. Get off me.
Identification, despite their
This is another case of racism in the United States of America. र अमेरिकामा एकदम धेरै रेसिजमको कुरा चाहिँ आइरहेको हुन्छ। Black people, white people, this and that and blah blah blah, gun, this and that. So many problems. Everything gets viral in America quite often. So this is another incident that got viral in States. So के भएर छ भने एकजना व्यक्ति, a black guy, he was sitting in his car आनन्दले आफ्नै अपार्टमेन्ट अगाडि, maybe he was waiting for his partner, this and that. It's none of the police's business. So police आयो के भने त्यसपछि सस्पेक्ट गर्यो पुलिसले अनि भन्यो ए एउटा टिभी चोरी भएको थियो। सो टिभी चोरी भएको कारणले गर्दाखेरि चाहिँ we suspect that it was you. Doesn't mean कसैले टिभी चोराएको छ भने काले मान्छेले पनि टिभी चोरायो हुनुपर्छ। सो यस्तो इन्सिडेन्ट्स एकदम बेसी हुन्छ। So they asked for identification and he said like, no, I'm not gonna show you my ID because I am not the accused one and you can't accuse me for stealing a TV because I have been here. So त्यो भनेर आइडी देखाउन मान्नु भएन। सो त्यही अनुसार चाहिँ अलिकति त्यहाँ हातापाती भएर चाहिँ समातिएका थिए।
यस, अब यस्तै खालके रेसिजमहरू पनि तपाईँहरूको घर छिमेकतिर भइरहेको छ भने तपाईँले हामीलाई भिडियो पठाउन सक्नुहुन्छ। जस्तै चाहिँ म अबदेखि भिडियो बनाउन थाल्छु तिमीले मलाई त्यस्तो गरेको बेलामा।
Okay, now let's talk about another international thing that got really viral. So let's have a look at this video first, or the picture first, and then we'll talk more about it. So it's a Nike को रहेको छ हैन। So yeah, so a lot of people are saying let's boycott this and that.
नाइकीलाई बोयकट गरिदिएको सबैजना मान्छेहरूले।
But I really love what's written here. Believe in something even if it means sacrificing everything भनेर लेखेको छ।
A
Well, yes, what happened with him is, yeah, Colin Kaepernick. So उहाँको चाहिँ के भएको थियो भने चाहिँ जब चाहिँ अमेरिकाको फुटबल गेम हुनुभन्दा अगाडि चाहिँ नेसनल एन्थम बजिरहेको थियो। सो नेसनल एन्थम बजिरहेको टाइममा एभ्री वान वाज लाइक कसैले छातीमा हात राखेर कसैले यसरी उभिरहेको थियो, but he had to protest. So यसरी नै जुन चाहिँ पुलिसले चाहिँ जसरी ब्ल्याक लाइफलाई एकदमै हरास गर्ने गरेको छ टाइम टाइममा, सो ब्ल्याक लाइफ म्याटर्स यताउति भन्ने इस्युमा चाहिँ उहाँले चाहिँ instead of standing up he kneel down, एक खुट्टामा चाहिँ निल गरेर चाहिँ उहाँले चाहिँ he protested.
Kneel down.
So यो प्रोटेस्टलाई लिएर चाहिँ निकै ठुलो कुरा आयो। सो नाइकीबाट चाहिँ recently he's been there as an ambassador for one of the सुको एउटा क्याटेगोरीको लागि। So he's been there for the Nike, and so त्यो भइसकेपछि with this statement it came out, and some people, some celebrities saying yes, it's nice the Nike standing up for something like this भनिरहनु भएको छ भने कतिजनाले चाहिँ boycott Nike भनेर। I see some people, lot of videos are coming up in internet. Some are saying like, I been wearing Nike for the past 20 years, so अबबाट म लाउँदिनँ भनेर जुत्ता जलाइरहेछन्, कतिले फ्यालिदिइरहेछन् जुत्ताहरू।
म लगाउँदिनँ।
कतिजनाले चाहिँ फेरि they been positive message. Someone said, "I am buying a Nike right away" भनेर कतिजना चाहिँ फेरि नाइकी पनि किनिरहनु भएको छ। That's there.
So there are choices. अब कसले के गर्छ भन्ने कुरा त अब they have their own choices होइन। र केही एउटा टपिक नभएको भए, एउटा एकदमै इम्पोर्टेन्ट कुरा नै नभएको भए, यस्तो गरेको भए चाहिँ या अफकोर्स अलिकति अर्कै सिनारी हुन्थ्यो होला, but he had a point के to do that होइन त।
Now, one more thing that you were going to say, one more thing means 1 trillion. So yes, Amazon becomes $1 trillion company. We'll talk more about this on Tech Tuesday, but अहिलेको लागि since it's going viral, we're talking about saying that Amazon becomes another company to become $1 trillion in worth.
Trillion dollar.
So अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ। पानी परिरहेको छ भने चाहिँ छाता यहीँ छ, म छाता ओढेर जानेवाला छु। सो अहिलेको लागि चाहिँ I hope you guys had a wonderful time. र या जसले हामीलाई मेसेज पठाउनु भयो, यहाँहरू सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद।
Yes, and Elisha Joshi, so sorry त तपाईँको मेसेज पढेन हामीले, मलाई एकदमै मेसेज पठाएर गाली गर्दै हुनुहुन्थ्यो उहाँले चाहिँ, मेरो चाहिँ किन मेसेज नपढेको भनेर। सो मैले नाम चाहिँ लिइदिएँ है त। ल, thank you very much. र अहिलेको लागि चाहिँ bye bye, take care, love you.
Hey guys!
Hey guys! Thanks for watching that video, and if you like that, don't forget to
Like,
Subscribe
and share it. And leave comments below.
start typing.
See you.
Bye.
Bye.